पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा सिंहदरबारमा विपक्षी दलहरूको घनीभूत छलफल चलिरहेको छ। सरकारको काम कारवाहीप्रति चर्को असन्तुष्टि जनाउँदै प्रतिपक्षी दलहरू यो सरकार अप्राकृतिक रहेको र यसको आयु समेत लामो नभएको निर्धक्कका साथ बताइरहेका छन्। सरकार सञ्चालनका विषयहरूमा काङ्ग्रेस र एमाले बीच सुरु भएको असमझदारीमाथि खेल्दै माओवादी केन्द्र सरकार कमजोर बनाउन लागि परेको छ। विपक्षीहरूले सरकार ढलाउन सक्रियता बढाउन थालेपछि सत्तारूढ दल नेकपा एमाले पनि झस्किएको छ। काङ्ग्रेससँगको सम्बन्ध अझै मजबुत बनाउन पर्नेमा एमालेको जोड देखिन्छ। काङ्ग्रेसलाई फकाएर वैकल्पिक सरकार निर्माण गर्न लागि परेका विपक्षीहरूको सलबलाहटले एमाले भित्रभित्रै सशङ्कित भए पनि सार्वजनिक रूपमा भने सरकार नढल्ने दावी गर्दै विपक्षीहरूलाई पनि सरकार ढलाउन कसरत नगर्न चेतावनी दिइरहेका छन्।
हुन त अस्ति नैदेखि सरकार बन्नै दिन्न भन्नेदेखि लिएर अनेक कुराहरू गर्ने, आजै ढल्छ भरे नै ढल्छ, बिहान ढलेन हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ, सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ। एउटा अक्षरमा कतै पनि असहमति कहीँ पनि छैन।
काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार गणितीय हिसाबले बलियो रहेको भन्दै ससाना दलहरूले सरकार ढाल्न प्रयास गर्दैमा सरकार नढल्ने प्रधानमन्त्री ओलीको तर्क छ। ओलीले साना दलहरूमाथि व्यङ्ग्य गर्दै सरकार ढाल्न खोज्नु भनेको किनारामा बसेर साना ढुङ्गा फ्याँकेर विशाल नदी थुन्न खोज्नु बाहेक केही नभएको बताएका छन्।
यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो।
यता प्रतिपक्षी दलहरू सम्मिलित समाजवादी मोर्चाले सरकार विरुद्ध माघ 16 गते खबरदारी सभा गर्ने भएको छ। दलहरूले सरकारका विरुद्ध गर्न लागेको विरोध सभाबारे टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले सभ्य ढङ्गमा प्रस्तुत हुन चेतावनी दिएका छन्। सक्रिय हुँदै गएको मोर्चालाई सभ्य तरिका, भाषा र क्रियाकलाप गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्।
म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्।
संसदीय अङ्कगणितका हिसाबले काङ्ग्रेस एमाले सहितको सरकारलाई 2/3 मत छ। अहिले सरकारलाई समर्थन गरेका अन्य साना दलहरूले सरकार छोडे पनि काङ्ग्रेस एमाले मिल्दा नै पर्याप्त बहुमत पुग्छ। त्यसैले काङ्ग्रेसले नचाहेसम्म अन्य दलहरूले सरकार ढाल्न जतिसुकै बलजफ्ती गरे पनि सरकार ढाल्न सहज छैन।